हलेसीदेखि दिक्तेल वैशाखमा पनि कस्तो त्यस्तो लागेको थियो नि बाटो।
लागे दिक्तेल, अब दिक्तेल।
दिक्तेलसम्मको
हलेसीको मन्दिर दर्शन गरेर सबै गरेर अब हामी दिक्तेलतिर लाग्यो। दिक्तेलदेखि हामी भोजपुर हुँदै जान्छौँ कि यता
यहाँ त कति डाँडा डाँडाको भेट
साथी हो, बाटोमा एकदम कुहिरी मण्डल आयो, कुहिरी मण्डल कुहिरो लागिरहेछ जताततै। चिसो चिसो मौसम, बिहानभरि पानी पर्यो, त्यही भएर हामी ढिलो भयो, नत्र नि यतिखेर हामी अझै दिक्तेल पुगिसक्थ्यौँ।
यतातिर बर्खा लागिसक्यो।
चिसो छ मौसम, चिसो र पनि धेरै चिसो छ। हेर्नु त आमामामा, यो कुहिरी मण्डल, त्यहाँ कुहिरी मण्डल, कुहिरी मण्डल लागे साथी हो, कुहिरी मण्डल प्यार्ने होला। यस्तो चिसो छ मौसम, दिक्तेल जाने बाटो।
न्यानो माया
न्यानो माया देऊ न। बाटो चाहिँ जस राम्रो रहेछ साथी हो। दिक्तेल आउने बाटो चाहिँ अलिकति यो बाटो अप्ठ्यारो भनेको कटारीदेखि बेतिनीसम्मको, कटारीदेखि बेतिनीसम्मको चाहिँ एकदम खतम खालको बाटो रहेछ। त्यहाँदेखि बेतिनीदेखि नै लगभग लगभग घुर्मीसम्म चाहिँ ठिक ठिकै, त्यस्तो राम्रो होइन, ठिक ठिकै बाटो, कच्ची बाटो अफरोड। अनि त्यस पछाडि घुर्मी आइपुग्नुभन्दा अलिक अगाडिदेखि नै पिच रहेछ, त्यहाँदेखि चाहिँ गजब छ, हलेसीसम्मै पिचै पिच छ। अनि यता दिक्तेलतिर आउने बाटो नि पिचै पिच रहेछ, राम्रै छ। मात्रै 2-3 घन्टाको बाटो चाहिँ 3 घन्टा जतिको भनौँ न, लगभग 50 किलोमिटर 60 किलोमिटर भनौँ। त्यो अफरोडमा त प्रति घन्टा 20 किलोमिटर पनि कुद्न सकिँदैन, त्यही भएर 3 घन्टा भन्यो। 3 घन्टाको बाटो चाहिँ अलिकति कष्टकार छ।
भयो।
हामी चाहिँ ठिक छ है।
हामी अहिले अर्खौले आइपुग्यौँ।
अर्खौले
अर्खौले बस्ती चाहिँ
आइपुग्यो साथी हो। त्यस मौसम चाहिँ यता अब बर्खा लागिसकेको अवस्था छ। यो हलेसी भनौँ कटारीतिर चाहिँ एक किसिमको बर्खै लागे जस्तो के। हिजो अस्तिको दिन पनि पानी पर्यो, हिजो पनि पर्यो, आज पनि पर्यो, त्यसले गर्दाखेरि बर्खा लागे जस्तै महसुस भएको छ। र बिरुवाहरूले नै पाउलो फेलिराखेको छ, बसन्त बाहर आए जस्तै भएको छ। त्यसले गर्दाखेरि हाम्रो धरानतिर चाहिँ अझैसम्म गर्मी नै छ। हुन त गर्मी त परेकै हो सरे, अब यहाँदेखि त बढी नै रहने हो। मात्रै अलिकति सुक्खा देखेको चाहिँ ओखलढुङ्गातिर चाहिँ सुक्खा देखियो। के हो साथी हो यहाँ त? अनि आम्मामामा यहीँको त्यो देखिँदैन त बाटो साटो त, अनि के हो? तेरेका फग लागेर आम्मामा यहाँनिर मात्रै धेरै रहेछ, यता पनि कम रहेछ। आम्मामा चिसो हुरुरु है तेरेका हलै चिसो है, चिसो चिसो छ मौसम, चिसो चिसो छ मौसम।
गाडी आएको पनि देखिँदैछ।
ल ओ my God, देखिँदैन त हौ। उयो घरि बाटो
अलिक
कता कता बाटो त नदेखेर हुरुरु पो आयो।
चिसो चिसो मौसम अहिले लाग्छ डाँडा काटेर लग्छ
चिसो चिसो छ मौसम।
फेरि अन्धकार।
है त्यहाँ मात्रै रहेछ क्या धेरै। ती कुहिरो ती घाम, मौसम अलग छ। के अचम्म हो भने आम्माम। खै साथी हो, बल्ल बल्ल दिक्तेल आइपुग्यो। दिक्तेल आइपुग्यो, दिक्तेल बजार।
ए दिक्तेल बजार यहीँ
दिक्तेलको सिनेरी यहाँ माथिबाट मलेसियाबाट हामी आउँदै गर्दा त्यो सिन
कहाँ हो? Welcome चाहिँ कहाँ घर दिक्तेल
त्यही त कोल्ड स्टोर यता दिक्तेल आइपुग्यो। अहिले हेरौँ, पहिला दिक्तेल घुमौँ, दिक्तेल बजार घुमेर आउँ कस्तो रहेछ। दिक्तेल बजार यस्तो रहेछ है,
यस्तै होला।
बाटो माथिबाट रहेछ तर बजार यता तल दोकानहरू। दिक्तेल बजार दिक्तेल बजार दिक्तेल बजार जताततै स्पिड ब्रेकर राखेर यस्तो रहेछ। दिक्तेल पनि आइयो, कस्तो नै छ भनेर दिक्तेल आइपुग्यो। दिक्तेल बजार लामो पो रहेछ त दिक्तेल होइन। दिक्तेल बजार सल्लेरी टोल, रत्न भवन, यहाँ रत्न भवन। ए मान्छे त निकै ठुलो पो रहेछ त होइन। सदरमुकाम त ठुलै रहेछ यति तलसम्म रहेछ।
खासमा चाहिँ यहाँ के छ ठुलो ठाउँ चाहिँ सोधौँ न, के ठुलो बजारै बजार छ।
बजारै बजार जाउँ न एकचोटि, बस कति रहेछ हेरौँ कस्तो रहेछ। अनि त्यस पछाडि टक्कै बसेर सोधौँ न एक ठाउँ।
यति नै होला।
क्याम्पिङसम्म त जाउँ।
छैन छैन भन्छु
ल
एकछिन। ए छैन, अब यहाँदेखि
ल साथी हो, दिक्तेल पनि हामीले हल्का घुम्नु, खासै घुम्ने ठाउँ छैन रहेछ, त्यही भएर हामी चाहिँ लागेको अब भोजपुरतिर।
अब यात्रा भोजपुर नि।
अब यात्रा हाम्रो भोजपुरतिरको हुन्छ। अब भोजपुर हामी आज पुगिन्छ पुगिँदैन त्यो चाहिँ अब थाहा भएन, पुगिँदैन होला सायद, कहाँ कतातिर पास हुन्छ अब हेर्नुपर्ने हुन्छ। है साथी हो, भेटौँला है नेक्स्ट।
यो कुन ठाउँ हो? कुन ठाउँ पो छ त्यहाँ?
खै
यलम्बर चोक अरे, छेपे खोला,
दिक्तेल यतापट्टि यलम्बर चोक।
धुवा खोला।
यो काटेर लानु।
ए हुन्छ भाइ ल।
ए तपाईँले काटिदिनु न भाइ, ल देउता लाग्दैन हो।
होइन, हुन्छ, काट्नु।
त्यो माथिको डाँडा झन् राम्रो, त्यो माथि
त्यहाँ अघि हामी त्यही बाटो हुँदैछ त के को भइरहेको थियो। अब यो चाहिँ के दिक्तेल टु धरानको बाटो होइन?
दिक्तेल टु भोजपुर।
होइन, अब हामी त धरानसम्म गयो नि त यात्रा।
अब हामी धरान, दिक्तेलदेखि धरानसम्मको यात्रामा छौँ साथीहरू हामी। अब हामी आज पुगिँदैन होला, भोलि मात्रै पुगिन्छ होला साथी हो। ल है साथी हो, भोजपुर जाने बाटोमा पानी पर्यो है, अब फेरि पानी आयो, मारिहाल्यो नि पानीले, धेरै पानी परेको छ यतातिर। हामी हिँडेपछि पानीको पानी जे होस् सायद चाहिँ शुभ सायद भए जस्तो छ।
भोटाङ के अरे हलेसी पुग्ने बेला पनि हिजो हामीलाई लप्पु हिँडाएको थियो नि त।
पानी परेको परेको पानीले कति हो कति भिजायो, पानी परेको परेको छ, बिहान नि भिजायो, अहिले यता भोजपुरतिर नि पानी परिरहेछ, बिताइहाल्यो नि, अब बिताइहाल्यो नि हो, बिताइहाल्यो, के गर्ने होला, के गर्ने हो त नि, बितायो।
यस्तो डाँडा त हामी कतिवटा डाँडा कटेर आइसक्यौँ।
साथी हो, कच्ची बाटो सुरु भयो फेरि, अब त्यहाँबाट कच्ची बाटो छ, तेल पालै लाने हो। अब के गर्नु, अलिकति छ अरे, कति 5-10 किलोमिटर, कति किलोमिटर छ हेरौँ, तेल पालै लानु पर्यो नि, कच्ची बाटो पनि यतिको बाटो छ भने त ठिकै हो, अब कडा चाहिँ बिग्रेको छ भने त बिताउने भयो, हेरौँ के कसो कान्छी।
ओहो हो हजुर,
हो हजुर अरे
तपाईँको जेठी चाहिँ यही हो क्या? यति तपाईँलाई यो गरेर हिँडाइ हामीलाई यत्रो डुलाइराखेको छ,
है ल ल कसो कसो हो, पानी पर्दैछ,
कस्तो कस्तो डाँडा।
यही बाटो रहेछ सबै बिग्रेको।
आमामामामा।
माथिबाट चाहिँ जानु।
अँ माथि माथि जानुपर्ने थिएछ। बिस्तारै है, बिस्तारै जानुहोस् न, ब्यालेन्स गर्दै। अब चाहिँ सबै कच्ची बाटो यस्तै रहेछ। चखेवा, भोजपुर चखेवा भन्ज्याङसम्म यस्तै छ भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो प्रो राइडरले लाँदै हुनुहुन्छ, डबल नभएर चाहिँ म झरेर हिँड्दैछु। गाह्रो छ आमामा, यस्तो धान रोप्ने ठाउँ जस्तै भइरहेको छ वैशाख महिनामा। आमामा, अब चाहिँ यो कसैले 10 किलोमिटर भन्नुहुन्छ, कसैले 8, कसैले 5, कति किलोमिटरमा चाहिँ यस्तो बाटो छ अरे। हामी कसरी पुग्ने हो? हाम्रो जाँदैछौँ हामी यसरी नै। आमामा कति हिलो प्रभु, यस्तो खराब बाटो रहेछ।
फेरि अर्को कष्ट आयो।
पर्खिनु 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 पर्खिनु, यहाँ पनि हुँदैन।
ठिकै छ।
यस्तो छ नि त नि, बाटो हेरेर गर्नुपर्छ। खै म झर्छु छोड्नु,
त्यो त्यहाँ परसम्म चाहिँ जाउँ न।
उहाँनिर हुँदैन क्या हौ, त्यहाँ भाँसिने रहेछ।
ल ल ल ल,
म यसमा 4 ठाउँ झरिसकेँ। यस्तो त छ बाटो चाहिँ एकदमै पानी परेर झन् साह्रो फेरि बिग्रेर एकदम गाह्रो भइराखेको रहेछ भोजपुरबाट आउने बाटोमा पनि। पर्खिनुहोस् पर्खिनुहोस्, आमामामा, म ठेलिदिन्थेँ पछाडिबाट भनेको।
यो के हो?
हजुर
यो यता के हुन्छ होइन?
केही छैन, यो गिलो धेरै माटो भएर नछिरे भाँसिएर हो क्या। आमामामा यस्तो रहेछ है यो, कति कति छ यस्तो बाटो थाहा छैन, एकदमै गाह्रो यस्तो छ। भोजपुरदेखि हलेसी दिक्तेल जाने बाटो यस्तो रहेछ बिचमा। के भयो? के भएको छैन?
मुनि थियो कि भने पानी पर्छ।
छुए छैन? बिस्तारै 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 जानुहोस् है। ओ my God, कसरी पुग्ने होला यसरी? हिँड्नुहोस् उता पनि त्यस्तै होला, म आउँछु, जानुहोस् जानुहोस्, म आउँछु के आउँछु। हाम्रो स्कुटी पनि कबाडी नै भयो, हाम्रो स्कुटी पनि कबाडी नै भयो। त्यो भाइले ल्याउँदैछ है। ओइ ओइ बुइ,
दामी दामी ल्याउनु भयो। मेरो त फस्यो त मैले
कष्टकर हिलो हिलो बाटो चाहिँ अब
लगभग सक्यो भन्छ, तैपनि अझै 3 किलोमिटर जति कच्ची बाटो नै छ भनेर भन्नमा आएको छ, सुन्नमा आएको छ, भन्नमा होइन सुन्नमा आएको छ। हेरौँ अब लगभग त्यति गाह्रो नै चाहिँ छैन होला भन्ने आशा गरेको छु।
रेडी छ? ल साथीहरू, हामी चाहिँ खोटाङदेखि अहिले भोजपुरको सिमानामा आइपुगेका छौँ। यता चाहिँ छ दिक्तेल, हामी त्यो बाटो हुँदै हुँदै अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्ट भोजपुर र खोटाङको सिमानामा आइपुगेका छौँ। अब हामी यताबाट भोजपुर हुँदै धनकुटा हिँड्दै हुँदै हामी चाहिँ धरानसम्म जाँदैछौँ। यो रहेको छ दिक्तेल, हामी चाहिँ ओखलढुङ्गा अनि हलेसी दिक्तेल हुँदै हुँदै अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै भोजपुर र खोटाङको सिमानामा आइपुगेको छौँ। यस्तो छ यतातिरको भ्यू चाहिँ।
अब हामी जाँदैछौँ भोजपुर।
पोइन्ट।
भोजपुरको र खोटाङको भ्यू पोइन्टमा ठ्याक्कै छ हामी। यो चाहिँ भयो भोजपुर। भोजपुर चाहिँ यता छ, यस्तो यता छ। अनि यो चाहिँ पर्छ खोटाङ। अनि यता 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 यो माथितिर बादल लागेको छेउमा चाहिँ छ अरे भोजपुर टेम्के, त्यता छ। हामी त्यता चाहिँ गएनौँ। अहिले बिहानै यस्तो कुहिरो लागिराखेको छ नि, खासै केही देखिँदैन होला भनेर चाहिँ हामी गएनौँ। अनि यतातिर यो भ्यू पोइन्ट हामी हेऱ्यौँ। अनि अब हामी जाँदैछौँ भोजपुर हुँदै धरान। त्यो सिमाना भ्यू पोइन्ट यहाँबाट चाहिँ खोटाङ सकिँदैछ। अनि हामी चाहिँ लाग्दैछौँ भोजपुरतिर। सक्यो, अब हामी लाग्यौँ। बाई बाई खोटाङ। अब लाग्यो भोजपुर यहाँदेखि।
यहाँदेखि उँभो चाहिँ मुन्धुम। यो
यता चाहिँ चखेवा भन्ज्याङ।
चखेवा भन्ज्याङ आइपुग्यो।
ठिक्क आउने बेला नि यति यही गर्मी टाइममै रहेछ नि त, यता राम्रो पनि रमाइलो। मान्छेहरू त प्रायः ऊ माथि चढेर जाँदा छन् होइन, त्यता जाँदैछ। त्यही छ चखेवा भन्ज्याङ, रमाइलो रहेछ। 40 किलोमिटर छ भोजपुर यहाँबाट।